का नेता साथीहरूलाई पनि यथास्थानमा आसन गर्नका निम्ति विनम्र अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि कुमारी गिरीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। गठबन्धनको पत्रकार सम्मेलनमा पार्टीको चाहिँ जिम्मेवारी अनुसार अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धरान नगर उपमहानगर कमिटीको अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूलाई स्वाभाविक रूपमा जानकारी नै छ, हामी चार दलीय गठबन्धन किन यो मुलुकको निमित्त, यो मुलुकको लाई, यो प्रणालीलाई जोगाउनको निमित्त, संविधानको रक्षा गर्नको निमित्त, गणतन्त्र रक्षा गर्नको निमित्त र हामीले संविधानमा प्रदत्त गरेको अधिकारहरूलाई रक्षा गर्नको निमित्त आज मुलुकमा चार दलीय गठबन्धनको आवश्यकता, पाँच दलीय गठबन्धनको आवश्यकता भएको हुनाले आज हामी चुनावमा पनि, स्थानीय तहको चुनावमा पनि यो धरानको सन्दर्भमा हामी चार दलीय गठबन्धन गरेर चुनावमा जाँदैछौँ। हामी यो प्रतिगमनको विरुद्धमा, प्रतिगमनलाई प्रश्न गर्नको निमित्त, पश्चगामीहरूलाई यो माटोमा मिलाउनको निमित्त हामीले आज चार दलीय गठबन्धन गरेका छौँ। वास्तवमा हामी विचारले फरक फरक होला, तर मुलुक बचाउनको निमित्त हामीले यो हाम्रो के अरे गठबन्धन हो। त्यो हिसाबले यहाँले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ, यदि नेकपा एकीकृत समाजवादी पार्टी गठन नभएको भए आज प्रतिगामीहरूले वास्तवमा यहाँ संविधानलाई जुदा जुदा पारिसकेको थियो। संविधानविहीन देश लिएर आउँछ। हामीले आँट गरेर, हामीले नेकपा एमाले जस्तो प्रतिगामी पार्टीबाट हामीले आँट गरेर के अरे हामीले विद्रोह गरेर आज यो देशलाई बचाएको छौँ, संविधानलाई बचाएका छौँ। नेकपा एमाले भन्ने पार्टी प्रतिगामी पार्टी हो। त्यसले कम्युनिस्ट पार्टीको नाममा मात्रै ब्यानर मात्रै झुन्डाएको हेर्नुहोस् त, त्यसो भएकोले हामीले दिएको दुई तिहाईको बहुमत कहाँ पुऱ्यायो? नेपाली जनताको अपमान गरेको छ। त्यसैले त्यस्ता नेपाली जनतालाई अपमान गर्ने, अभिमानको अपमान गर्ने पार्टीलाई यो देशमा काम छैन। त्यसैले पनि म यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो गठबन्धनको आवश्यकता छ र यो मुलुकमा गठबन्धन यसको निम्ति आवश्यक भएको हुनाले हामी स्थानीय तहसम्म मात्रै होइन, हामी सङ्घीय चुनावसम्म पनि वास्तवमा हामी लिएर जाने हाम्रो केन्द्रीय तहमा निर्णय भइसकेको हुनाले म पत्रकार मित्रलाई, सम्पूर्ण महानुभावलाई यो हिसाबले बुझिदिन निमित्त अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देखिसक्नुभयो, हामीले 60 दशकसम्म बलिदानीपूर्ण ढङ्गले लडेर ल्याएको हाम्रो संविधानमाथि प्रहार गर्ने पो थाहा छ तपाईँहरूलाई, मैले भनिरहनु पर्दैन, नाम नलिउँ। यो हिसाबले मुलुकलाई स्थिर सरकारको निमित्त भोट दिनुभएको थियो तपाईँले, कम्युनिस्ट पार्टीलाई स्थायित्वको निमित्त दिनुभएको थियो, समृद्धिको निमित्त दिनुभएको थियो। खै आज समृद्धि, खै स्थायित्व? तपाईँ नेपाली जनताले यो हिसाबले हिजो दुईटाको बहुमत दिनुभएको थियो। त्यो हिसाबले आदरणीय पत्रकार मित्रहरू, म सबैलाई स्वागत गर्न चाहन्छु। यो हिसाबले स्वागत गर्दै यो हिसाबले अब तपाईँले बुझेर यो पश्चगामीहरूलाई फेरि पनि उहाँहरूको शिर नउठाउने गरी माटोमा मिलाउनको निम्ति सबै लाग्नुहुनेछ, न कि त्यहाँ टाँसिएर बस्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि देशलाई पश्चगाममा लाने विचार छ भने जो जो मित्रहरूको हिसाबले लाग्नु भएको छ, म अनुरोध गर्छु, खबरदार, त्यसलाई फेरि 300 वर्ष पछाडि ढकेल्ने काम यहाँ भइरहेको छ। यो हिसाबले हामी पाँच दलीय गठबन्धन यो हिसाबले देशलाई समृद्धिको निमित्त, विकासको निमित्त, सुशासनको निमित्त मात्रै नभएर प्रणाली बचाउनुको निमित्त, व्यवस्था बचाउनुको निमित्त हामीले गठबन्धन गरेका हौँ। त्यसैले मैले अघि भने, हामी विचारले फरक फरक होला, हाम्रो बाटो फरक फरक होला भोलि, तर अहिले मुलुकको आवश्यकताले गर्दा, यो देशको आवश्यकताले गर्दा, नेपाली जनताको आवश्यकताले गर्दा हामीले गठबन्धन गरेको छौँ। र अब स्थानीय चुनाव आइसकेको छ। वैशाख 30 गते स्थानीय चुनाव के अरे चुनाव हुँदैछ। यसमा सबैले यो चार दलीय गठबन्धनलाई धरानको सन्दर्भमा साथ दिनुहुनेछ र त्यो हिसाबले यहाँले मतदान गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म पुनः एकपटक यहाँलाई यो आज पत्रकार सम्मेलनमा यसरी यहाँले समय व्यतीत गरेर सम्पूर्ण तह र तबकामा आफ्नो जिम्मेवारी लिएर काम गरिरहनुभएका चार दलका मित्रहरू र पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रेवती रमण राईज्यूलाई, पत्रकार महासङ्घ सुनसरीका सभापति अध्यक्ष जनक साईज्यूलाई पनि हार्दिक अनुरोध।
गणतन्त्र पश्चात हामी नयाँ डिस्कोर्समा अगाडि बढिराखेको अवस्था छ कि विभिन्न सङ्घीय मुलुकहरूमा पनि गठबन्धन गरेर चुनावहरू अगाडि लाने, गठबन्धन गरेर चुनाव लड्ने प्रक्रिया हामीले बुझेकै छौँ। इन्डियामा पनि युपिए र एनडिए गरेर गठबन्धनकै आधारमा चुनावहरू लडिराखेकै छ। त्यही प्र्याक्टिसहरू, त्यही अभ्यासहरूलाई हामीले नेपालमा पहिलोचोटि प्रयोग गर्न खोजिराखेका छौँ। फेरि नेपालको एउटा चाहिँ निर्वाचन प्रणाली पनि चाहिँ त्यस्तै खालको छ कि कुनै पनि एउटा दलले मात्रै बहुमत प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा गठबन्धन गरेर चुनावमा अगाडि बढ्ने, साझा प्रतिबद्धताहरूलाई लिएर चुनावमा लड्ने र जितिसकेपछि त्यो साझा प्रतिबद्धताहरूलाई पुरा गर्दै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउने भन्ने मूल ध्येय र उद्देश्य गठबन्धनको रहेको हुन्छ। तर नेपालको विषयमा अहिले भइरहेको निर्वाचनको विषयमा समय, परिस्थिति र विषय अलिक फरक छ कि हामी अहिले प्रतिगामी र अग्रगामी कित्तामा उभिएर अहिलेको निर्वाचनमा अगाडि बढिराखेको अवस्था छ। केपी शर्मा ओली नेकपा एमाले जसरी संसद विघटन गरेर प्रतिगामी धार पक्रिए, त्योबाट मुलुकलाई बचाउनको लागि अग्रगामी धार पक्रिएर हामी अहिले सरकार सञ्चालन गरिरहेका छौँ र त्यही सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू अहिले चुनावमा पनि गठबन्धन गरेर अगाडि जाने, निकै परसम्म जाने र मुलुकलाई स्थायी रूपमा हरेक समस्याको समाधान गर्दै मुलुकलाई अग्रगामी दिशा र समृद्धितर्फ लैजाने मूल उद्देश्यका साथ हामी गठबन्धन गरिराखेका छौँ। म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु सबैलाई कि यो गठबन्धन चुनाव जित्नको लागि मात्रै बनेको गठबन्धन होइन। यो गठबन्धन त विषम परिस्थितिमा मुलुकको संविधान, धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक प्रतिनिधित्वको रक्षाको लागि यो गठबन्धन जरुरी थियो र जरुरी छ। हामी त्यो भनिरहेका छौँ। यो गठबन्धनलाई हामीले सैद्धान्तिक रूपमा परिभाषित गरेर अगाडि बढ्न खोजिराखेका छौँ। यो पक्कै पनि नेपाली जनताको लागि, देशको लागि र राष्ट्रियताको लागि हितमा छ भनेर हामीले भनिराखेका छौँ। त्यसले गर्दा म के कुरा आग्रह गर्न चाहन्छु भने यो गठबन्धन चुनाव जित्नको लागि मात्रै बनेको गठबन्धन होइन, नेकपा एमालेलाई परास्त गर्न मात्रै बनेको गठबन्धन होइन कि यो गठबन्धन धेरै परसम्म पुगेर मुलुकलाई स्थायी रूपमा, राजनीतिक रूपमा हरेक समस्याहरूलाई समाधान गर्दै मुलुकलाई समृद्धितर्फ अगाडि बढाउने मूल उद्देश्यका साथ अगाडि बढेको कुरा म यहाँ आह्वान गर्न चाहन्छु। हामी मुलुकलाई बचाउन चाहन्छौँ, राष्ट्रियता बचाउन चाहन्छौँ, स्वाभिमान बचाउन चाहन्छौँ। त्यो राष्ट्रियता र स्वाभिमान बचाउनको लागि हामीले जसरी हिजो प्रजातन्त्रको लागि विभिन्न विचार बोकेका राजनीतिक दलहरू एकै ठाउँमा आएर पञ्चायती व्यवस्थासँग 2036 सालमा जनमत सङ्ग्रहमा उत्रेका थिए, त्यसरी नै संविधान रक्षाको लागि, धर्मनिरपेक्षताको लागि, के अरे चाहिँ सङ्घीयताको लागि र समानुपातिक प्रतिनिधित्व बचाउनको लागि 36 सालको जनमत सङ्ग्रह जस्तै हामी एक अर्कामा सङ्गठित भएर गठबन्धन गरेर अगाडि बढेका छौँ। हाम्रो विचारहरू मिल्दैनन्, हाम्रो उद्देश्यहरू मिल्दैनन्, हाम्रो सिद्धान्तहरू मिल्दैनन्, तर त्यसलाई मिलाउने कडी भनेको संविधानको रक्षा, धर्मनिरपेक्षताको रक्षा, सङ्घीयताको रक्षा र समानुपातिक समावेशिताको रक्षा नै हो भन्ने कुरा म यहाँ आग्रह गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
कामको सन्दर्भमा हामी स्थानीय तहको दोस्रो निर्वाचनको निकट सङ्घारमा आइपुगेका छौँ। जब जब देशमा राजनीतिक सङ्कटहरू देखा पर्छ, शासन प्रणालीले आम नेपाली जनताहरूको मनोविज्ञानलाई तितर बितर पार्ने प्रयत्न गर्छ। त्यो अनुभूति भइसकेपछि विभिन्न दलहरूको माध्यमद्वारा होस्, स्वस्फूर्त होस्, आन्दोलनको प्रक्रिया सुरु हुन्छ। हामीले सामान्यतया छोटो कुरा गर्दा 36 सालको आन्दोलनको एकताका कुरा पनि हामी हेर्न सक्छौँ, 46 सालको आन्दोलनको एकताको कुरा पनि हेर्न सक्छौँ।
65-63 को आन्दोलनलाई पनि हामी हेर्न सक्छौँ। त्यसपछि संविधान निर्माण र यसको कानुनको सन्दर्भमा देखा परेका प्रतिगमनका घटनाहरूको प्रतिवाद गर्ने सन्दर्भमा पनि यही 77-78 को सन्दर्भमा पनि हामी हेर्न सक्छौँ। त्यस्तै आन्दोलनको रूप विभिन्न प्रकृतिको हुन्छ र यति बेला नेपालको राजनीतिक राष्ट्रिय राजनीतिक सन्दर्भहरू अर्कोतिर अथवा पश्चगमनतिर मोड्ने प्रयत्न भइरहेको कारणले गर्दा यो तीन तहको निकायहरूमा मनोभावनाहरूलाई एकीकृत गर्दै, उद्वेलित गर्दै विकसित र समृद्धतिर लैजाने सन्दर्भमा हाम्रो पुगिरहेको छैन। यहाँ थुप्रै झडपहरू भइरहेको छ। यसलाई तोड्ने र अगाडि बढाउने, यसलाई जोगाउने र विकास गर्ने र यसलाई तोड्ने, भत्काउने र फेरि पुरानै शासन व्यवस्था लागू गर्ने को बिचमा घम्साघम्सी आम्ने सामने लडाइँ भइरहेको छ। यो लडाइँलाई एउटा अग्रगमनको पक्षमा परिणाम निकाल्नको निम्ति यो आन्दोलनको एउटा उच्चतम रूप यो स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर हामी अगाडि बढ्दैछौँ। यही कुरा म यहाँ उपस्थित आम सञ्चारकर्मी मित्रहरूको चाहिँ माध्यम यहाँहरूलाई राख्दै म आम नेपाली जनता भनौँ र हाम्रो धरान नगरवासी सबै समुदायहरूमाथि म यो अनुरोध गर्न चाहन्छु। हाम्रो चार दलीय गठबन्धनद्वारा अहिले स्थानीय निर्वाचनमा सहभागी हुँदैछौँ। यसको महत्त्व मैले भनिसकेँ। यो अहिलेको आवश्यकतालाई हाम्रो संविधानमा उपलब्ध सम्पूर्ण हाम्रा चाहिँ अधिकारहरूलाई सुनिश्चित गर्दै यसलाई व्यवस्थित गर्दै समृद्ध गर्नेतर्फ अहिलेको विशेष आवश्यकता परेको हुनाले धरानको सन्दर्भमा धरानलाई नयाँ गति दिनको निम्ति धेरै लामो समयबाट धरान अत्यन्तै स्थिर अवस्थामा रहेको छ। स्थिर अवस्थामा रहनुको अर्थ यस्तो हुन्छ कि यो अत्यन्तै पछि परिरहेको छ। हाम्रा वरिपरिका चाहिँ बस्तीहरू धेरै अगाडि बढिसकेको अवस्था हामीलाई अनुभूति हुन्छ। धरानका आम नागरिकहरूले आफूलाई धेरै पछि परेको, खाल्डोमा परेको, थुनिएको महसुस गरिरहेको छ। त्यसकारण यो गठबन्धनको चाहिँ निर्वाचनको जुन किसिमको एउटा हामीले प्रयत्न गरेका छौँ, यो गठबन्धनको माध्यमद्वारा चार दलीय गठबन्धनले धरानमा अहिले धरानको एकता र समृद्धिको निम्ति पहल प्रयत्न गरेको कुरा अवगत गराउँदै यो पत्रकार सम्मेलन मार्फत आम धरान उपमहानगरवासी सबै आम जनसमुदायप्रति हाम्रो आग्रह छ कि धरानको चाहिँ यो स्थानीय निर्वाचन स्थानीय तहलाई समृद्ध गर्नको निम्ति, एकताबद्ध भएर अगाडि बढ्नको निम्ति र हामी हाम्रो आफ्नै स्वाभिमानलाई माथि उठाउनको निम्ति यो अपरिहार्य आवश्यकता परेको हुनाले हामीले यो चाहिँ विधि अपनाएको कुरा अवगत गराउँदै म सबैलाई अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सहमति सम्बन्धमा जारी गरिएको प्रेस विज्ञप्ति 2079 1/8। प्रतिगमन विरुद्धको आन्दोलनलाई सफलतापूर्वक सम्पन्न गरी सरकार निर्माण र सञ्चालन गरिरहेको पाँच दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहकार्य गरेर जाने सहमति अनुसार धरान उपमहानगरपालिकामा पनि प्रमुख, उपप्रमुख, वडाध्यक्ष पदहरूमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी बीच नगरको बृहत्तर विकासका लागि सहकार्य गरेर जाने सहमति भएको छ। वडाहरूको अवस्था र सबै दलको आफ्नो जनाधार दलीय हैसियत अनुसार सहकार्य गरेर जाने र निर्वाचनमा गठबन्धनका सबै उम्मेद्वारलाई विजय गराउने प्रतिबद्धता साथ सहमति भएको छ। दलहरूको वडागत अवस्था र जनाधारका आधारमा निम्न दलहरूको नेतृत्वमा निम्न अनुसारको निर्वाचनमा उम्मेदवारी दिएर सबै उम्मेदवारलाई विजय गराउन गठबन्धनमा आबद्ध सबै दल कटिबद्ध भएर लाग्ने सहमति अनुसार प्रमुख, उपप्रमुख सहित धरानका 20वटा वडामा निम्न दलहरूको नेतृत्वमा निर्वाचनमा जाने सहमति भएको कुरा जानकारी गराउँदछ। नेपाली काङ्ग्रेस प्रमुख सहित वार्ड नम्बर 1, 2, 5, 6, 7, 8, 9, 11, 12, 13, 14, 16 र 18। नेकपा माओवादी केन्द्र उपप्रमुख सहित 3, 15, 17, 20, जनता समाजवादी पार्टी 10 र 19, नेकपा एकीकृत समाजवादी पार्टी 4 नम्बर वडा। वडा सदस्यहरूको निर्वाचन चिन्हको सन्दर्भमा जुन पार्टीको तर्फबाट अध्यक्षको उम्मेद्वार रहने हो सोही पार्टीबाट चुनाव चिन्ह प्रयोग गर्ने सहमति भएको कुरा पनि म पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। धरानको समग्र विकास सबैको सहमतिमा गर्ने अठोटका साथ भएको यो गठबन्धनका सबै उम्मेद्वारलाई अत्याधिक मतले विजय गराई नेपालको पुरानो ऐतिहासिक उपमहानगरपालिकाको समग्र विकासको अगुवाई गर्ने कार्यमा सबै दल समूहको नेता, कार्यकर्ता, आम मतदाता, सञ्चार क्षेत्रका सबै सञ्चारकर्मी साथीहरूलाई सहयोगको लागि हामी हार्दिक अपिल गर्दछौँ।
सुजन तामाङ क्षेत्रीय सभापति नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरी, खोकवाङ सुब्बा चोतलुङ नगर इन्चार्ज नेकपा माओवादी केन्द्र, सुमित्रा राई नगर इन्चार्ज जनता समाजवादी पार्टी, श्याम पोखरेल नगर सभापति नेपाली काङ्ग्रेस, मनोज भट्टराई नगर अध्यक्ष नेकपा माओवादी केन्द्र, दादुप लिम्बू नगर जनता समाजवादी पार्टी, रेवती रमण राई नगर अध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टी। धन्यवाद।
अनेकौं शहीदहरूको बलिदान पश्चात र अनगिन्ती सपुतहरूको त्याग, तपस्या र समर्पणका बावजुद यो नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। नेपालमा नयाँ संविधान जारी भए पश्चात नेपाल एउटा स्थायित्वमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख नयाँ व्यवस्था नेपालमा प्रादुर्भाव भएको छ र यो परिवर्तनलाई नरुचाउने केही शक्तिहरूले यो परिवर्तनलाई उल्टाउने र देशलाई प्रतिगमनमा लैजाने दुष्प्रयास गरेको यहाँहरूलाई सर्वविदितै छ। दुई दुईपल्ट संसदमाथि निर्मम प्रहार भयो, देशको अदालतमाथि खेलवाड गरियो, संवैधानिक निकायहरूमा खेलवाड गरियो र समुच्च रूपमा भन्दाखेरि परिवर्तनलाई उल्टाएर देशलाई प्रतिगमन लाने तर्फबाट डरलाग्दो दुष्प्रयास भए पश्चात त्यो प्रवृत्तिका विरुद्ध जुन देशको आवश्यकता अनुसार एउटा गठबन्धन, पाँच दलीय गठबन्धन बन्यो र आज त्यो गठबन्धनले देश हाँकिरहेको छ। त्यो गठबन्धनले सातवटै प्रदेशमा सरकार हाँकिरहेको छ, सङ्घमा सरकार हाँकिरहेको छ र अहिले देश यो नयाँ वर्षको आह्वान पश्चात 2079 सालमा वैशाख 30 गतेदेखिको यो 79 सालमा यो 3 तहको निर्वाचन हुन गइरहेको छ र यो प्रथम चरणमा जुन वैशाख 30 गते हुने निर्वाचनमा यो पाँच दलीय गठबन्धनले अहिले देशको आवश्यकतालाई महसुस गरेर गठबन्धन गरेको यहाँहरूलाई सर्वविदितै छ। अघि साथीहरूले भन्नुभयो यो पाँच दलीय गठबन्धन विशेष गरेर धरानमा चाहिँ अहिले हामीले धरानको कन्टेक्समा हामीले चार दलको गठबन्धन गरेका छौँ, तर यो पाँच दलीय गठबन्धन किन र के का लागि भन्ने कुरा यहाँहरूलाई सर्वविदितै छ। विशेष गरेर संविधानको रक्षाका लागि, संविधानमा प्राप्त उपलब्धिको रक्षाको लागि, देशको स्थायित्वको लागि र समुन्नत नेपालको लागि यो गठबन्धन बनेको र यो गठबन्धनले अहिले देशलाई त्यही दिशामा अगाडि बढाइरहेको यहाँहरूलाई पनि सर्वविदितै छ। आदरणीय साथीहरू, हामीले पनि धरानमा अहिले पाँच दलीय गठबन्धनको अगाडि एउटा सहमति गरेर गएका छौँ। आगामी निर्वाचनमा धरानमा पाँच दलीय गठबन्धनले साझा उम्मेदवार तय गर्दै हामीले हाम्रा उम्मेदवारहरूलाई यहाँ माझमा पस्किने कार्यक्रम गरेका छौँ। गठबन्धन गरेर मात्र भएन, गठबन्धनलाई जिताउनलाई, गठबन्धनलाई संस्थागत गर्नका लागि तपाईँ हाम्रो दायित्व हो, कर्तव्य हो। विशेष गरेर म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले धरान उपमहानगरपालिकालाई समुन्नत उपमहानगरपालिकालाई निर्माण बनाउनका लागि र सुखी धरान बनाउनका लागि र समृद्ध धरान बनाउनका लागि पनि हामीले गठबन्धनको आवश्यकता हो र यो महसुस गरेर हामीले गठबन्धन गर्न गएका छौँ। यो गठबन्धनले हामी सब कोही पनि खुसी, हामी विशेष गरेर अहिले गठबन्धन गर्ने चार दलमा कतिपय साथीहरूलाई चित्त नबुझेको हुन सक्छ। नेपाली काङ्ग्रेसमा पनि केही त्यस्तो छ, नेकपा माओवादी केन्द्रमा पनि, नेकपा यसमा पनि, जसपामा पनि सबै साथीहरूलाई खुसी हुनुहुन्न, तर हामीले यो देशको आवश्यकता, धरानको आवश्यकता, राष्ट्रको आवश्यकतालाई महसुस गरेर गठबन्धन गरेका हौँ। र नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिले पनि गठबन्धनलाई बचाएर लानुपर्छ भनेर हिजो मात्रै हामीले एक नम्बर प्रदेश स्तरीय संयन्त्रको बैठक बसेर अन्तिम प्रयासहरू अत्युत्तम लचकताका साथ गठबन्धनलाई जोगाएर लानुपर्छ भन्ने निर्णय गरे पश्चात एक नम्बर प्रदेशको 14वटै जिल्लामा हामीले फेरि गठबन्धनको तर्फबाट नयाँ सर्कुलर जारी गरिसकेपछि हिजो रातिसम्म धेरै जिल्लाहरूमा गठबन्धन भएको सूचना प्राप्त भएको छ। सुनसरी जिल्लामा पनि अहिले गठबन्धनको प्रयास भइरहेको छ। धरानमा गठबन्धन सम्पन्न भइसकेको छ, धनकुटामा गठबन्धन भएको छ, तपाईँको तेह्रथुममा गठबन्धन भएको छ, ताप्लेजुङमा गठबन्धन भएको छ, ओखलढुङ्गामा गठबन्धन भएको छ, सङ्खुवासभामा गठबन्धन भएको छ। यसरी हेर्दा सरसर हेर्दा एक नम्बर प्रदेशका धेरै जिल्लाहरूमा गठबन्धन भइरहेको छ र आज धरानले पनि त्यो गठबन्धनको पहिलो सुनसरी जिल्लामा धरानले पहिलो गठबन्धनको सुरुवात गरेको छ र पक्कै पनि विश्वास छ सुनसरी जिल्लामा पनि त्यो गठबन्धनले मूर्त रूप लिनेछ र जुन नेपाली जनताको चाहना छ त्यो पाँच दलीय गठबन्धनले चाहिँ विशेष गरेर सब देशको लोकतन्त्रलाई संस्थागत गर्दै देश समुन्नत नेपाल निर्माण गर्नेमा अगाडि बढोस् भन्ने नेपाली जनताको जुन चाहना छ त्यसमा पाँच दल खरो रूपमा उत्रिनेछ र सुनसरी जिल्लामा पनि गठबन्धन हुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, पूर्ववक्ता साथीहरूले भनिसक्नुपर्छ धरानमा के का लागि गठबन्धन गर्ने। धरानमा वास्तवमा गठबन्धन गर्दै गर्दाखेरि एउटा मात्रै दलको नगरपालिकामा प्रवेश हुँदै गर्दाखेरि धरानमा विशेष गरेर राजनीति, राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने सबै विशेष गरेर पाँच दल गठबन्धनको त्यो प्रवेश भयो भने धरानमा एउटा धरान बहुभाषिक बहुजातीय सहर, यसमा सबै राजनीतिक दलका सबै भावना समेटेर गयो भने धरानमा विकास गर्न सजिलो हुन्छ र सबैको त्यो मर्म अनुसार अगाडि बढ्दाखेरि धरानले पनि छिटो प्रगतिको मार्गमा अगाडि बढ्छ भन्ने महसुस गर्दै यो अथक मिहिनेत र अथक प्रयास गरेर गठबन्धन गरिएको, विशेष गरी गठबन्धनको भूमिका खेल्न हाम्रो नेपाली काँग्रेसका नगर सभापति, क्षेत्र सभापतिदेखि लिएर प्रदेशका क ख का सभापतिदेखि लिएर नेकपा माओवादी केन्द्रका सभापतिज्यूहरू, इन्चार्ज, नगर कमिटीका इन्चार्जज्यूहरू, जसपाका साथीहरू, नेकपा एसका साथीहरूले जुन अथक प्रयास गर्नुभयो र यो मिहिनेतका साथ यो गठबन्धन तपाईँहरूले गर्नुभएको छ, यसका लागि म अग्रिम शुभकामना दिन चाहन्छु र यो गठबन्धनलाई स्वीकार दिनुहुन्छ भन्ने विश्वास दिन चाहन्छु। र पत्रकार साथीहरूले विशेष गरेर यो गठबन्धनलाई जिताउनका लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र आम मतदाताहरूलाई मतदान केन्द्रसम्म जानलाई र गठबन्धनको पक्षमा मतदान गर्नको लागि तपाईँहरूले उत्प्रेरित गर्नुहुनेछ र धरानको निर्माणमा, नवनिर्माणमा तपाईँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ मेरो शुभकामना म दिन्छु।
लामो कुरा नगरौँ। यसको राष्ट्रिय राजनीतिका बारेमा, यसको आवश्यकताका बारेमा पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। यसको स्थानीय महत्त्वको बारेमा पनि पूर्ववक्ता साथीहरूले राख्नु भएको छ। अब यो यति महँगोको बेला आफ्नो खाएर नेकपा एमालेलाई गाली गर्नु गैँडालाई सिस्नो पानी हाने जस्तो हो। त्यसको निम्ति मैले समय नखर्चिँदा उपयुक्त हुन्छ भन्ने ठान्छु।